जेन्जी आन्दोलन हिजो सेप्टेम्बर 8, 2025बाट सुरु भएको सोमबारदेखि आज मङ्गलबार आइपुग्दा अत्यन्तै भयावह बनेको छ र यो आन्दोलनले हाम्रो नेपालको ऐतिहासिक इतिहासमा नभएको, 2046 सालको आन्दोलनमा नभएको, 62-63को आन्दोलनमा नभएको सरकारलाई अपूरणीय क्षति पुगेको छ र यो क्षति भन्दा पनि देशका भ्रष्ट नेताहरूलाई चाहिँ घरबाटै निकाल्ने आगजनी गर्ने सम्मका कामहरू भएका छन्। समग्र जेन्जी भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू जसले यो काम गर्नुभयो, यसको नेतृत्व लिनुभयो, उहाँहरूलाई धेरै धेरै बधाई छ र देशका भ्रष्ट नेताहरूलाई घुँडा टेक्न सफल बनाउनु भयो, यसको लागि बधाई छ। र अब हामीले चाहिँ नयाँ युवाहरूले, नयाँ शक्तिले देशलाई अहिलेको अवस्थाभन्दा अझ राम्रो बनाउनुपर्छ भनेर लागि पर्नुभएको सम्पूर्ण ज्यान गुमाउने वीर शहीद भाइ बहिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली र जे जति घाइते हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना। साथै हिजो सोमबार र आज मङ्गलबार भएको जुन ऐतिहासिक आन्दोलन छ, यसले चाहिँ हाम्रो नेपालको दिगो विकासमा चाहिँ पक्कै पनि टेवा पुग्नेछ। आजको लागि हेर्दा, हिजोको लागि हेर्दा क्षति देखिए तापनि यसले चाहिँ हाम्रो आगामी देश विकासको लागि र देशलाई उन्नतितर्फ लैजानको लागि र नयाँ राम्रो नेतृत्व लिएर आउने व्यक्तिको चयनको लागि चाहिँ उच्च मूल्याङ्कन गर्नेछ र यसमा चाहिँ हाम्रो नेपाली सेनाले साथ दिने भन्ने कुरा आएको छ र नेपाली सेनाद्वारा चाहिँ आन्दोलनकारी साथीहरूलाई चाहिँ संयमित भएर अरू धनजनको क्षति नहुने तरिकाले वार्तामा आउन अनुरोध गरिएको छ। सम्पूर्णलाई बधाई छ। साथै अब यो उसलाई सहजीकरण गर्दै राम्रोसँग लैजानुहोस्, वार्तामा आउनुहोस्। धन्यवाद।